मजाको छ यहाँ। निक्लेको होइन, भिडियो हल्का गरिदिनु पऱ्यो नि त। नेपाल अनि यताको चाहिँ
मलाई त मजा आइरहेको छ।
मौका मिल्दैछ हो।
मेरो नाम चाहिँ अनिल सुब्बा, घर चाहिँ माने भन्ज्याङ। यताबाट यता लड्यो भने नेपाल पऱ्यो, यताबाट यता लड्यो।
नेपालै नेपाल गएर चाहिँ टक्क
डाँडै डाँडा डाँडै डाँडा लगेको छ यार। एकदम मजा आइरहेको।
यो चाहिँ हामीले पहिल्यैदेखिकै प्लान गरिरहेको थियो।
म त फर्स्ट टाइम आएको त मलाई।
गरिदिनु यहाँ एकदम जन्नत भन्दा
हिलो भएर बस्नु भइरहेको छ गाडीभित्र।
हेलो।
यहाँ बसेको है सन्दकपू आइपुगेको अवस्था है।
म पनि त क्युट छु।
सन्दकपूको होमस्टेमा आइसकेको अवस्था है त।
Hello and namaste to all my friends, family, and the viewers. Okay. Again, your boy is back with a brand new vlog. So don't forget to watch till the end. It's gonna be very beautiful journey. Okay, and I'll be showing you all the beautiful scenery and environments that catches our mind. Okay, so I'll be showing you all. Okay, so stay tuned, keep watching.
अहिले चाहिँ भने चाहिँ हामी रोहिणी आइपुगेको अवस्था छ है त। यहाँ केटाहरू छ रोहिणीमा। हल्का पानी परेको थियो सिलगढीतिर र अहिले यहाँ चाहिँ पानी परेको छैन क्या, अघि अलिअलि परेको रहेछ। अनि अहिले यस्तो छ। अहिले चाहिँ हामी दार्जिलिङ आइपुगेको अवस्था छ है। अब रात परिहाल्यो होइन। अब हामीले आज जर्नी अलिकति ढिला सुरु गरेकोले गर्दा चाहिँ हामी लेट भयो। सो अहिले दार्जिलिङ आएर चाहिँ स्टे गर्दैछु। अब यति मजाको छ यहाँ। चाहिँ होप ग्यालरीमा भन्नेमा चाहिँ अब होइन मान्छे चाहिँ यसरी हुन्छ, प्याक हुन्छ क्या, कहिले खाली हुँदैन क्या। यहाँ चाहिँ प्याकको प्याक हुन्छ। हेर्नु न अब कस्तो छ नि त, अब हिँड्नेको बाटै छैन, यस्तो छ। अब फोटो सेसनहरू हेभी हुँदैछ क्या।
Right guys, अहिले चाहिँ दार्जिलिङमा छु होइन। Good morning everyone, it's a second day. यो चाहिँ मैले गिफ्ट पाएको थिएँ। सो आजको यति नै छ होइन। अहिलेको बिहानको अब एकछिनमा निक्लिँदैछु। अहिलेको चाहिँ 8 बज्दैछ होइन। अनि बिहानै निक्लिनु भनेको थिएँ वास्तवमा, तर अब त्यही हो होइन, अब ढिलो गरिहाल्छ, यताउता ढिलो भइहाल्छ हल्का हल्का है। अनि त्यसले गर्दाखेरि त्यस्तै हो। हेर्दै जानुहोस् गाइस होइन, आजको चाहिँ एकदम बबाल हुनेछ।
राइट गाइस, अहिले भने चाहिँ हामी यो ट्याक्सी पार्किङमा छ है दार्जिलिङको। यहाँ रोहन भयो, यहाँ बहिनी नै आएको छ है। बहिनी यता फर्क न बहिनी। अनि म चाहिँ यहाँ छु होइन। सो यहाँ हल्का फुल्का घाम लागिरहेको छ। उताको वेदर कस्तो छ थाहा भएन त्यो चाहिँ होइन। I hope the weather is good there है। अनि हामीले भ्यू पनि राम्रो पाउँछ होला हेर्नु भनेर उयो राख्दैछु, इच्छा राख्दैछु होइन। सो that हामीले राम्रो हेर्नु पायो भने तपाईँहरूले नि अभियसली राम्रो हेर्नु सक्नुहुन्छ है त। त्यहाँ राम्रो देख्छ है। सो त्यही हो, keep watching guys. Right guys, अहिले चाहिँ हामीले चाहिँ ब्रेकफास्ट खाइसक्यो। अनि यहाँ दोस्तले खानु हुँदैछ है, यता छ। अनि यहाँ बहिनी पनि छ, बहिनी खानु हुँदैछ र म चाहिँ यता छु। मैले चाहिँ खाएको बेलामा चाहिँ रेकर्ड त्यति गर्दिनँ होइन, त्यसले गर्दा त्यही छ है विचार। अनि यता टी खाँदैछ। हामीले चाहिँ ब्रेकफास्ट गरेर so will be heading shortly है त। है तल गाडी जाम भइरहेको छ माने भन्ज्याङसम्म। अहिले टाइम भएको छ 10-2 सक्नुहुन्छ। अब चाहिँ होइन हल्का जाम लाग्नु थालिसके, पुरा जाम छ है यहाँनिर। यस्तो छ अहिले अवस्था जामहरूले गर्दा है। है त घुमको स्टेसन तपाईँले टोय ट्रेन देख्न सक्नुहुन्छ है। टोय ट्रेनको यहाँ लाइन लागिरहेको छ, उतापट्टि पनि छ एउटा है। यो चाहिँ मेन स्टेसन हो यो चाहिँ के अरे घुमको। यस्तो छ यहाँको भ्यू चाहिँ। माने भन्ज्याङ जानु छ भने चाहिँ घुमदेखि चाहिँ अगाडि हो होइन त, देब्रे बाटो गयो भने चाहिँ ठ्याक्कैसँगले बाटो भेटिहाल्नुहुन्छ है। यस्तो गरेर अनि म चाहिँ यहाँ छु है। यता दाजुहरू पनि छ, यता पनि छ है। ड्राइभर दाजु मजाको छ। अनि केटाहरू बाहिर पछाडि छ भाइहरू चाहिँ है। ल त गाइस, अहिले हुन्छ लाप्चे बान्डी भन्ने ठाउँमा आइपुगिसकेको छ। ए यता चाहिँ मेन उयो रहेछ। यहाँबाट चाहिँ उँभो देख्नु भएको चाहिँ 20 रुपियाँ टिकट लगाएर चाहिँ उँभो जानु पाउनु रहेछ है त, घुम्नुको लागि माथितिर। यस्तो गरेर छ। यतातिर पनि पुरा छ टुरिस्ट ट्राभलरहरू छ है निकै। यस्तो उँभो देख्नु सक्नुहुन्छ है त। यहाँ चाहिँ ए एउटा पुल बनाएको रहेछ।
झोलुङ्गे पुल एउटा है। यहाँ पनि एकदम मजाको रहेछ है त। यो चाहिँ सुखे हो है त, सुखे। अनि यता सुखे पेट्रोल पम्प। हामी चाहिँ यो गाडीमा आएको, ट्याक्सीमा है। अनि यहाँ तेल लाउनु हुँदैछ दाजुले। अनि म चाहिँ एकछिन हल्का निक्लेको होइन, भिडियो हल्का गरिदिनु पऱ्यो नि त होइन। अब यति मजा छ यहाँनिर। अनि गुराँसहरू पनि फुलिरहेको छ क्या, ऊ माथि हेर्नुहोस् न, ऊ गुराँसहरू यहाँ फुलिरहेको छ मजाले होइन। गुराँसहरू भइहाल्यो। अनि यहाँदेखि चाहिँ दार्जिलिङ चाहिँ 20 किलोमिटर पर्दो रहेछ होइन, सोनादा अब 21 किलोमिटर, त्यसो गरेर जाँदो रहेछ फर्केर उता गयो भने चाहिँ। अन्त सुखे बजार आइपुगेको अवस्था है।
किलोमिटर पनि निक्लिन्छ।
ए हजुर,
गेट छ क्या।
हजुर हजुर।
मर्निङ।
ए हजुर, यहाँबाट चाहिँ सन्दकपुर चाहिँ 39 किलोमिटर रहेछ। मानेभन्ज्याङ हामी अहिले जुन चाहिँ गाडीमा गइरहेको छ 7 किलोमिटर, त्यस पछाडि हामी सन्दकपुरको लागि अर्कै गाडी लिनुपर्छ। अनि गाइस अहिले चाहिँ उता पल्लोपट्टिबाट गयो भने चाहिँ सिलगढी मिरिकहरू भेट्दो रहेछ होइन। हामी चाहिँ त्यता होइन र हामी चाहिँ भित्रपट्टिबाट लागेको छौँ होइन। बाटो चाहिँ यता भित्रपट्टिबाट रहेछ मानेभन्ज्याङ चाहिँ है। मानेभन्ज्याङ भनेर यहाँ माथि देख्न सक्नुहुन्छ, I love Manebhanjyang यहाँनिर है। घाम लागिरहेको अवस्था छ अहिले। अनि माथि सन्दकपुरपट्टि चाहिँ दिन राम्रो देख्दैछ यहाँबाट होइन। अनि रोडहरू चाहिँ अहिलेको यहाँको यस्तो छ, मजा गरेर है। आम्बो, यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन। अन्त हामी जानुपर्ने चाहिँ त माथि हो नि त है, सन्दकपुरपट्टि चाहिँ। अहिले राम्रै देख्दैछु देख्नु चाहिँ होइन, माथि पुगेर कस्तो हुन्छ है। यहाँ रोडपट्टि नि यस्तो हेर्नु न, माथिको चाहिँ नेपाल अनि यताको चाहिँ इन्डिया। इन्डिया, हजुर हजुर। ए ओके, मानेभन्ज्याङ चाहिँ यतापट्टि चाहिँ इन्डियापट्टि हिँड्दैछु हामी। हजुर हजुर। लु अहिले चाहिँ भनेपछि चाहिँ मानेभन्ज्याङ आइपुगेको अवस्था छ होइन। म चाहिँ अगाडि हिँड्दैछु, यहाँ बहिनी आउँदैछ, अनि यहाँ रोहन, अनि यहाँ देव। यस्तो छ है त अहिले चाहिँ अवस्था। कस्तो लागिरहेको छ?
मलाई त मजा आइरहेको छ।
अनि यहाँ आइपुगेर
त्यस्तो साह्रो चिसो रहेन रहेछ।
ओके। ल त गाइस, अहिले चाहिँ भनेदेखि हाम्रो गाडी चाहिँ यो छ, ल्यान्ड रोभर 4x4 है। म चाहिँ यहाँ आइज, यहाँ यता आइज न। यहाँनिर अब यो थम्बनेलमा जानुपर्छ नि। टिकट पनि पाइसक्यो है, टिकट आइसक्यो, देखा त टिकट। अहिले चाहिँ हामी ल्यान्ड रोभरमा छ है त। यस्तो छ अहिलेको दृश्यहरू। अनि
फर्स्ट टाइम एक्सपिरियन्स सन्दकपुर, मजा आइरहेको छ हो। अझै अगाडि हेर्दै जाउँ, अझै मजा हुन्छ।
नयाँ चिजहरू एक्सप्लोर गर्नुको मौका मिल्दैछ हो। आम्बो, भ्यूहरू हेर न, के भन्नु, यस्तोलाई क्याप्चर गर्नुलाई त मेमोरी फुल हुने रहेछ।
सन्दकपुर चाहिँ यहाँदेखि 30 किलोमिटर पर्दो रहेछ है त, 30 किलोमिटर। सो
बाटोहरू पनि राम्रो रहेछ, मतलब डर त लाग्दै रहेछ तर पनि है, नयाँ बाटो नयाँ जग्गा होइन, इन्ट्रेस्टिङ लाग्दैछ अहिलेसम्म त। अब हेरौँ माथि चाहिँ के के भेट्छौँ है।
भरे माथि पुगेर सबै मान्छेहरू चाहिँ बिमार भइरहेको हुन्छ गएखेर है।
त्यो चाहिँ हो, चिसो त चिसो छ अरे, हेरौँ अब कस्तो खालको वेदर छ। अहिलेसम्म त ठिकै नै छ, थामिरहेको छ जाडो।
रेकर्ड त भइरहेछ नि, यस्तो भइदिनु पऱ्यो हुन्छ। Now real adventure starts from here, okay? You can see. Real adventure, man.
Oh my God.
यहाँ त्यस्तो छ है।
Oh my God. This is so mesmerizing.
So beautiful, man. Land रोभरहरू रहेछ यहाँ चाहिँ होइन। यो गाडीहरू पनि हाम्रो छ भने चाहिँ हामी चाहिँ एकदम खुसीको ठेगाना छैन यार। That's the adventure, man. हाम्रो दाजुले चाहिँ हल्का यहाँको सम्झाउनुहुन्छ है त, बुझाउनुहुन्छ। यहाँ चाहिँ ल्यान्ड रोभरहरू छ, हामी आएको चाहिँ यहाँ है। अनि यहाँ हाम्रो दाजु पनि छ।
फर्स्टमा भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ अनिल सुब्बा है।
अलिक माथि राखिदिनुहोस् न।
मेरो नाम चाहिँ अनिल सुब्बा, घर चाहिँ मानेभन्ज्याङ होइन।
बोल्नुहोस् तपाईँ।
घर चाहिँ मानेभन्ज्याङ। यो गाडी चाहिँ मेरो ल्यान्ड रोभर हो है, सिरिज 1 हो, मेड इन इङ्ल्यान्डको गाडी हो। यो गाडी चलाएको चाहिँ मैले 22 वर्ष भयो एउटै गाडी। अनि तपाईँले यता आउनुहोस्, यो ठाउँ चाहिँ चित्रे हो।
चित्रे।
चित्रे है, यो ठाउँ चाहिँ चित्रे हो। अनि यो चाहिँ तपाईँहरूको ट्रेकिङ रोड हो।
तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रेकिङ रोड।
यो चाहिँ ट्रेकिङ रोड भयो, नो मेन्स ल्यान्ड भनौँ न।
हजुर।
उता चाहिँ पऱ्यो नेपाल फेरि।
उता चाहिँ नेपाल है। यहाँदेखि यो नेपाल है।
यो चाहिँ ट्रेकिङ रोड हो ठ्याक्कै। यहाँ यताबाट यता लड्यो भने नेपाल पऱ्यो, यताबाट यता लड्यो भने इन्डिया पऱ्यो।
ए हजुर हजुर, यस्तो छ है त गाइस। अब अहिले चित्रे भन्नुभयो नि?
चित्रे।
हजुर, चित्रे भन्ने ठाउँमा आइपुगिसकेको छ। यहाँनिर रेस्टुरेन्टहरू पनि रहेछ मजाको है। अनि यहाँ फेरि दाजु छ है। अनि यहाँ म छु है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ट्रेकिङहरू गर्नेहरू पनि छ। हेलो, ट्रेकिङहरू गरिरहेको छ है। यस्तो छ है अहिलेको। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ तल कति फुलेको छ भनेर होइन। अहिले चाहिँ यहाँ चाहिँ अलिकति घाम आइसकेको अवस्था छ होइन। अनि के भन्नु अब तपाईँहरूलाई म अब एक्सप्लेन गर्नु नि सकिसकेको छैन है, किनकि यहाँ हेर्नुहोस् गुराँस फुलेको अनि यो चाँप भन्छ क्या, यो सेतो सेतो फुल्ने चाहिँ चाँप हो होइन। अनि यो रातो रातो चाहिँ गुराँस फुलेको हो है। अनि यस्तो छ है त, केटाहरू यहाँ छ, केटाहरू यहाँ छ है, म चाहिँ यहाँ छु है त। हाम्रो ल्यान्ड रोभर चाहिँ त्यहाँ छ है, वेट गरिरहेको छ। अनि माथि पनि आम्बो हेभी छ यार, यस्तो छ यहाँनिर होइन। के लेखेको रहेछ, ओम मणि पेमे हुँ अरे।
नेपाल।
नेपालपट्टि हो। अहिले चाहिँ नेपालपट्टि पसेको हो है। यहाँ दाजुले भन्नुहुन्छ नेपालपट्टि हो भनेर। सो एन्टरिङ नेपाल है त। ल त गाइस, हामीले चाहिँ सन्दकपुर नेपालपट्टिको हजुर लिइसकेको छ। यहाँ अङ्कलले दिनुभएको है त। हस् त। अन्त अब यहाँबाट चाहिँ कस्तो दाजु?
यहाँबाट अब अफ रोड तपाईँहरू नेपालको बाटो जानुभयो होइन। अब यहाँबाट नेपालै नेपाल गएर चाहिँ टक्कै सन्दकपुर पुग्छ। सन्दकपुर पनि आधी नेपाल आधी इन्डिया बोर्डरमा टक्कै छ। बुकिङ कहाँ छ तपाईँहरूको?
हाम्रो बुकिङ सन्दकपुर।
कुन चाहिँ होटल?
होटलको नाम चाहिँ बिर्सेको छ अहिले, हेर्नुपर्छ।
सनराइज शेर्पा चेलेट भन्छ, नेपालमै पर्छ।
महादेव होइन कि? नमोबुद्ध।
ए, नमोबुद्ध इन्डियामै पर्यो।
ए हजुर।
इन्डियापट्टि पर्यो, तर पनि नेपालको बाटो हिँड्दैछ, त्यही भएर अब टिकट काट्नै पर्छ। अब के गर्नु, जिम्मेवारी दिएको छ।
हजुर हजुर, हस् त, धन्यवाद दाजु।
धन्यवाद।
हस् त, अब चाहिँ नेपालपट्टि लाग्नु थाल्यो है त। हस् त, हस्।
Bye bye.
ल त गाइस, अहिले यस्तो छ अवस्था है। हामी फोटो सेसनहरू भइसक्यो होइन। अब फेरि अलिक एक दुईवटा खिच्छु, त्यस पछाडि फेरि सन्दकपुरपट्टि लाग्नेछौँ है त। र कोही मान्छेहरू पनि, साथीहरू पनि, ए मतलब अननोन पनि भेटेको थिएँ। सो उनीहरूसँग पनि हल्का बातचित भयो, मजा लाग्यो, खुसी लाग्यो है त। So yeah, if you are watching this video, then please don't forget to subscribe my channel. Tumling, ए हस् त। अहिले चाहिँ भने गाइस तुमलिङ आइपुगेको अवस्था है। अनि यहाँ सानो सानो यो चाहिँ चेन होला हौ, खै चेनै हो जस्तो है। अनि हेर्नु, नजरा हेर्नुहोस् है त, यति मजाको देखिरहेको छ नि। आम्बो, अब रोडै हेर्नु न त होइन, डाँडै डाँडा डाँडै डाँडा लगेको छ यार। आम्बो, यति ए म के गर्नु, I can't explain right now because no, like there is nothing that I can do right now because you can just see how beautiful it is.
चाइनाको त्यो Great Wall of China.
Great Wall of China जस्तो क्या, त्यहाँ त्यो माथि माथि लगेको रहेछ है। उतापट्टि चाहिँ नेपाल नि दाजु। Feels like we have reached heaven, man. That's so beautiful.
ये ट्रिप सीधा एकदम जन्नत पहुंचा देगी।
म होइन धेरै ठाउँ ट्राभल गरिसकेँ होइन, कतिवटा अब ब्लगहरू पनि छ होइन। बट then अब when I reach here, I feel हुन्छ नि अब मैले ट्राभलै गरेको थिएन जस्तो लागिसक्यो अहिलेसम्म चाहिँ होइन। अहिलेसम्म जति ट्राभल गरेँ that's more क्या अब हुन्छ नि अब त्योभन्दा चाहिँ यो चाहिँ अब यो ठाउँ चाहिँ एकदम बबाल लाग्यो क्या। So yes guys, if you're watching, still watching, then don't forget to like, comment and share, okay? And yes, don't forget to subscribe my channel, okay? It's so beautiful. अनि गाइस, यहाँ पिकमा उयो पनि देख्नु हुनसक्छ है, मन्दिर पनि रहेछ। ठिक हो। आम्बो, यहाँबाट चाहिँ यस्तो देख्छ है, सो ब्युटिफुल। यहाँ केटाहरू छ। यहाँ।
Oh my God.
म कता कता रेकर्ड गर्ने? हजुर, नेपालको बाटो है। अब यो रोड गयो भने चाहिँ तपाईँहरू नेपालको बाटो भन्दैछ, भन्नुहुँदैछ है यहाँ दाजुले। यहाँबाट चाहिँ यो चाहिँ नेपालको हो अनि यो इन्डियाको है। आम्बो, मैले चाहिँ यो प्रोपर वेमा एक्सप्लेनै गर्नु सकेको छैन गाइस। अब एक्साइटमेन्ट प्लस खुसी होइन, अनि यो भ्यूहरू, यो नजरामा त अब अलग्गै भइदिइरहेछ होइन। त्यसले गर्दा अब म केही भन्नु सक्दिनँ, हजुरहरूले होइन कमेन्टमा छोडिदिनुहोस् होला। सो यो चाहिँ गुराँस फुलेको उयसमा छ होइन, जग्गामा छ। हामीले गीत पनि सुन्नु भइरहेको, हजुरहरूले सुन्नु भइरहेको होला होइन, गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा भने जस्तो। तर यहाँ चाहिँ एकदम गुराँस फुलेर मेरो मन चाहिँ झुलिसक्यो यो ठाउँतिर होइन। त्यही हो, यस्तो छ, दामी गरेर छ है। अनि त्यही हो गाइस, यहाँ मेरो के दोस्त छ, यहाँ बहिनी, यहाँ दोस्त है, यहाँ पनि भाइ हो। एकदम मजा आइरहेको। आजको ट्रिपमा कस्तो भइरहेको छ त?
आजको ट्रिपमा अब बयान गर्नु सक्दैन क्या हौ शब्दले, स्पिचलेस म छु। अब यो चाहिँ वर्थ it हो क्या हौ, यो चाहिँ आउनु। यो चाहिँ हामीले पहिल्यैदेखिकै प्लान गरिरहेको थियो यहाँ आउनु।
अनि बहिनीलाई कस्तो लागिरहेको छ त?
मलाई त मजा आइरहेको छ। म त फर्स्ट टाइम आएको त मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। कति प्रिटी हेर्नुहोस् न।
ओके।
म त खुसी भइरहेको छु।
ओके, खुसीको उयो छैन, ठेगाना छैन दोस्त।
बढी मजा छ हो यहाँ, एकपल्ट भिजिट चाहिँ गरिदिनु। यहाँ एकदम जन्नतभन्दा कमको छैन। Like, comment, share, subscribe.
ल त गाइस, अनि लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला। अनि यहाँ हाम्रो दाजु नि यहाँ हिरो भएर बस्नु भइरहेको छ गाडीभित्र। यस, मैले चाहिँ सोचेको थिएँ होइन, सोचेको र सुनेको अनुसारमा चाहिँ के अरे सन्दकपुको बाटो चाहिँ एकदम खराब छ भन्नुहुँदै थियो साथीहरूले होइन। र जो जो पहिला यता आयो उहाँहरूले भन्नुहुँदै थियो एकदम खराब छ भन्नुहुँदै थियो उहाँहरूले। तर अब आज म आफै आइपुगिसकेँ होइन। अब अलिअलि त छ खराबहरू यताउता है, तर त्यति साह्रो भनेको जस्तो खराब पनि छैन, एकदम राम्रो छ बाटो है, बाटो राम्रो छ। र हजुरहरू आउनुभयो भने चाहिँ मेरो क्याप्सन चेक गर्नुहोस् होला है, डिस्क्रिप्सन, त्यहाँनिर डिस्क्रिप्सनमा म सबै डिटेल्स दिनेछु र कति लाग्छ र कहाँ कहाँ गएर के के गर्नुपर्छ भन्ने कुराहरू म सबै त्यहाँ डिस्क्रिप्सनमा दिनेछु र हजुरहरूले त्यो हेरेर आउँदा पनि भयो है। अनि यस्तो छ है रोड चाहिँ, तर अलिक सानो चाहिँ सानो छ होइन। अब गाडीहरू आयो भने अलिकति गाह्रै हुने अवस्था हुन्छ। यी म यस्तो छ हेरेँ होइन, यस्तो भित्ता भेटाइसकेको छ होइन, त्यस्तो गरेर छ होइन। एक्सपिरियन्स चाहिँ एकदम एक्सपिरियन्स ड्राइभरहरू मात्रै हो यता चाहिँ है। यहाँ दाजुहरू एकदम एक्सपिरियन्स हुनुहुन्छ है, उहाँहरू पहिलादेखि नै, बहुत पहिलादेखि नै यतै ड्राइभ गरेकोले गर्दाखेरि है। अनि यता आयो भने चाहिँ साँच्चै भनेको वर्थ it हुन्छ। हजुरहरू आउनुहोस् होला भनेर म उयो गर्दैछु होइन, रिकमेन्ड गर्छु। I can suggest you, you can come here है। एकदम बबाल लाग्नेछ है। सबै डिटेल्स चाहिँ म दिनेछु, त्यो हेरिदिनुहोस् होला है। Keep watching guys. म चाहिँ अब ब्ल्याक टी खाँदै है त। यो यहीँ राख्दा हुन्छ। ब्ल्याक टी छ राइट।
हो, अनि त्यहाँ दुईवटा तिनवटा होमस्टे छ कि, त्यहाँ हेर्नु हो, त्यहाँ मन पऱ्यो भने चाहिँ त्यहाँ भनिराख्नु। अनि आएर बेलुका बस्यो, भोलि बिहान मजाले निस्केर त्यहाँ गएर सामान राख्नु, त्यहाँबाट उता हिँड्न जानु थङम भ्यालीतिर।
ए हजुर, त्यो पर थङम भ्यालीतिर जाँदाखेरि त उयो लाग्दैन है, टिकटहरू केही लाग्दैन होइन?
लाग्दैन।
ए अच्छा अच्छा, ठिक छ। ल त गाइस, अब चाहिँ भनेपछि यहाँ बहिनीहरूको नि, यहाँ भाइहरूको, दोस्तहरूको नि चिया आइसक्यो होइन, बिस्कुट पनि छ यहाँ। हस् त, यहाँ दोकानको आन्टीहरू हुनुहुन्छ यहाँ है। यता आन्टीहरू छ।
Hello guys.
ठिकै ठिकै ठिकै, यत्तिकै चाहिँ हुनुपर्छ, यत्तिकै चाहिँ हुनुपर्छ। यहाँ पनि आन्टीहरू बस्नु भइरहेको छ। हामी त अहिले धेरै टाढोबाट आएको आन्टी, अहिले हामी लुक्सनबाट आउँदैछौँ।
राम्रो लाग्यो होला नि यो ठाउँ तपाईँहरूलाई?
अब एकदम बबाल लाग्यो आन्टी। यहाँ चाहिँ अब हामीले बयानै गर्नु सकेको छैन भनौँ न, पहिलोचोटि आएको हो त, त्यसले गर्दाखेरि। हजुर हजुर, एकदम राम्रो लाग्यो आन्टी यहाँ चाहिँ।
ए हजुर।
अझै पकेको छैन माथि अब। हजुर, हुन्छ आन्टी।
बिहान चाहिँ घाम लागेर पुरा रमाइलो भइरहेको थियो, यता पनि। अहिले चाहिँ फगी लागिरहेको छ। भोलि बिहान चाहिँ घाम लागेर वेदर खुलिँदैछ, अझै रमाइलो हुन्छ, राम्रो हुन्छ तपाईँहरूलाई।
हजुर, हुन्छ आन्टी, हस् त, हस् त। अब चाहिँ उकालो। गाइस, अब गुराँसको रक्सी कसरी पात्छ भने चाहिँ गुराँस चाहिँ यहाँ छ है त। अनि यहाँ तिन पानी यसरी बनाएर जस्तो गरेर यहाँ भट्टो भाँडा राखेर ठक्कसँगले यसरी बनाउँदो रहेछ है त रक्सी चाहिँ। यहाँ हाम्रो बाजे छ। नमस्ते बाजे, नमस्ते।
नमस्ते।
अघि अलिकति गल्ती भएछ त। यहाँ बाजे, हेलो हेलो भनिदिनुहोस् न।
हेलो।
हस् त, गुराँसको रक्सी चाहिँ त्यसरी बनाउँदो रहेछ। त्यसको प्रोसेस पनि हल्का देखाइदिइहालेँ हजुरहरूलाई होइन। ल त, त्यति नै छ गाइस। जुन चाहिँ भट्टी देखाएको चाहिँ उहाँ आन्टीको हुनुहुन्छ है त।
राम्रो लाग्यो होला नि तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो लाग्यो। हस् त आन्टी, ल लाग्नु पऱ्यो। हस्, हुन्छ, बाई आन्टी।
राम्रोसँगले घुमेर आउनुहोस्।
हस्, हुन्छ आन्टी।
ल त गाइस, अब फेरि यहाँबाट उँभो उँभो कालो पोखरीतिर लाग्दै होइन। हजुर, बाजे पनि भेट्नुभयो। राइट गाइस, अहिले भने चाहिँ हामी काला पोखरी आइपुगेको अवस्था छ है त। अब यहाँ चाहिँ अनि यस्तो गरेर छ है त तल चाहिँ। हामी अलिकति तल गएर देखाउने छु म। यसो पोखरी है त, यस्तो गरेर छ यो पोखरी। अनि म चाहिँ यहाँ छु है, यस्तो देख्नुहुन्छ। खै मलाई कस्तो देखेको थियो मलाई थाहै भएन है, किनकि फोन अब उता गरेको छु। यस्तो यस्तो छ अहिले चाहिँ होइन। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई नि भ्यू मजाले देखाइसकेको छु है। अनि यहाँ रेड फ्ल्यागहरू नि पर्नै लागेको छ। यसो गर्नु।
गहिरो होला है पोखरी।
अनि यहाँ चाहिँ केटाहरू आइसकेको छ।
Yes, yes, guys.
यहाँ रोहन भयो, दोस्त त छ, अन्त बहिनी पनि उहाँ पर पुगिसक्यो होइन। यस्तो गाइस, एउटा कुरो चाहिँ नि, मैले मेरै गाडीमा चाहिँ यहाँ हामीसँगै आइरहेको मान्छेहरूमा चाहिँ आफ्नै भ्लग हेर्ने पनि देखेको छ है। भ्लग देखाउँछ।
लाइक, सब्सक्राइब गर्नु, गर्नु।
यता देखाउनु।
यहाँ हेर्नु, यसरी भ्लग हेर्नु, डाउनलोड पनि गर्नु, सेयर पनि गर्नु।
सन्दकपुर गइरहेको छ होइन, बबाल जर्नी छ होइन। अनि यहाँनिर मैले चाहिँ मेरै भिडियो हेर्ने मान्छेहरू पनि पाइसकेको छु होइन।
डाउनलोड गरेर है।
त्यो पनि डाउनलोड गरेर, नेटवर्कै चल्दैन यहाँनिर। त्यति साह्रो चाहिँ हुनु पऱ्यो क्या। ल त गाइस, अहिले चाहिँ इन्डियन बाटो छोडेर अहिले, ए, नेपाल बाटो छोडेर इन्डियन बाटो है। दाजु, तपाईँलाई कस्तो लाग्नु हुँदैछ आज हामीसँग? पेसेन्जर त धेरै पाउँछ होइन, अब हामीसँग चाहिँ
त्यही त, अब धेरै वर्ष नै भइसक्यो बाटो होइन।
हजुर।
अब यस्तो तिमीहरू जस्तो चाहिँ अब कोही कोही बेला।
हजुर, कोही कोही बेला है। अनि मजा आउनु हुँदैछ है हामीसँग। अब हेर, अरू बेला चाहिँ अब पेसेन्जरलाई बेसी मजा आउनु पर्ने हो होइन, तर अब आजको केसमा हो भने चाहिँ हाम्रो दाजुलाई कस्तो लाग्नु हुँदैछ है त, अनि त्यो अलिकति तपाईँले बताइदिनु पर्ने भयो। हजुर है। हजुर। पुगेको भन्दा हुन्छ है। पुगेको भन्दा पनि भयो होइन। बाटो चाहिँ यस्तो छ अहिले चाहिँ, उकालोको उकालो। अरे भाइ, यो त कस्तो सबै उकालो रहेछ यार, हेभी उकालो रहेछ है त साथी हो, हेर्नु सक्नुहुन्छ है। नेपालको बाटो चाहिँ हेभी रफ रोड छ है त गाइस। हेर्नु न, हेभी रफ रोड छ।
यसमा चाहिँ
रियल एडभेन्चर, रियल एडभेन्चर। तपाईँहरूले देख्नु सक्नुहुन्छ गाइस, यता नेपालपट्टि चाहिँ हल्का रफ रोडै रहेछ। हजुर,
जानु छ पहाडमा कुहिरोको बाटो।
यहाँ बसेको।
यहाँ बसेको है। दयाहाङ राई चाहिँ यहाँ बसेको भन्नुहुँदैछ है दाजुले। हाम्रो एक्टर दाजु चाहिँ he is very, अब उसको मुभीहरू सबै मनपर्छ मलाई होइन। उहाँ चाहिँ यहाँ बस्नु भएको रहेछ है त। अनि नेपालको बाटो चाहिँ हल्का यस्तो रहेछ है, अलिक रफ रफ गरेर। त्यही हो, अहिले गीत पनि त्यही सुनिरहेको छु है त। यस्तो छ। अन्त यस्तो पनि देखाइदियो नि त होइन, के छ र? यस्तो गरेर है। ल त गाइस, अहिले हुन्छ रुकुम जिल्लातिर छु होइन, अनि उता चाहिँ इलाम जिल्लातिर रहेछ। अनि हामी अलिकति थोरै अगाडि आएको छु है। यस्तो छ अहिलेको। अब चाहिँ the wait is over, guys. We have to reach. I mean, like, we have reached.
So excited.
You can see we are entering to Sandakphu.
You can see the signboard up there.
Leave nothing but footprinting and take nothing but memories.
दामी हेभी भनेको छ यहाँनिर है। लिभ नथिङ अरे होइन। ओके, सन्दकपू आइपुगेको अवस्था है। लिभ नथिङ, टेक के भन्छ? टेक कुनै जाति मेमोरिज भनेको छ है। मैले बिर्सिदिएँ यार।
Hello, footprints.
Leave footprints.
तिमीहरू चाहिँ उता तल होला ठुलो।
ए हजुर, हुन्छ।
हो। पहिला उता गएर आउँ होइन?
ए हुन्छ, हुन्छ।
देखेँ, देखेँ, नमो बुद्ध त देखेँ मैले।
देखेँ त्यो। ओ, रेकर्डिङमा छ कि? घरिघरि क्या रेकर्ड गर्नु बिर्सिँदो रहेछ क्या गाइस। मैले अघि धेरैचोटि त्यस्तो गरेँ होइन, कतिवटा भ्युज दामी दामी बवाल बवाल भ्युजहरू मैले उयो गरेँ। अनि उ तल याक हो जस्तो है, कति के हो, कतिवटा भ्युज चाहिँ मैले त्यो रेकर्ड नभएर भोलि पठाएको छु होइन, त्यो रेकर्ड गर्नु सकिनँ मैले कतिवटा ठाउँमा चाहिँ। अनि हामी चाहिँ हजुर।
यो चाहिँ नेपाल होइन, यो चाहिँ इन्डिया।
ए, यो चाहिँ यतापट्टि चाहिँ नेपाल है, यतापट्टि इन्डिया। यस्तो रहेछ। अनि यो चाहिँ ल्यान्ड रोभर मात्रै प्रायः चाहिँ त्यो मात्रै भेट्छ होइन। अनि हामी चाहिँ अहिले चाहिँ वास्तवमा कहाँ गएको भने अलिकति अगाडिसम्म होइन, यहाँ दाजुले के होमस्टेहरू अनि त्यस पछाडि यहाँ ठाउँको अलिकति देखाउनुहुन्छ भन्नुहुँदै थियो। त्यसले गर्दा त्यो हेर्नु चाहिँ जाँदैछ हामी है त। अनि टुरिस्टहरू पनि एकदम आएको छ यतातिर है। उता हेर्नु न त कस्तो छ भनेर चाहिँ कुरो पनि लागिरहेको। हजुर। ए, यो माथि डाँडामा? ए, हस्, हुन्छ। ए, भनेपछि भरे चाहिँ माथि गइन्छ। उता गाइस, अब अहिले चाहिँ यस्तो छ, हामी अगाडि जाँदैछौँ है अहिले चाहिँ। गाइस, अहिले चाहिँ आलमा आइपुगिसकेको छ होइन, यहाँ आल क्याम्प साइटहरू यो चाहिँ। अनि अहिलेको टाइम भएको छ 4:54 है त। अहिले चाहिँ यता छु होइन, यताभित्र पनि छ निकैजना टुरिस्टहरू पनि आएको रहेछ यता। अनि यता चाहिँ अहिले जाडो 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 छ होइन, हल्का हल्का चिसो चिसो छ। अन्त गाइस, त्यही हो, यहाँ त अब भोलिको लागि चाहिँ उयो गरिसकेँ, यहाँ फिक्स भइसकेँ होइन। रेकर्ड छ होइन?
के सामान छ? एउटै त सामान छ। लगाउने लगाऊ।
के अरे, फिक्स भइसक्यो यता बस्ने भनेर भोलि चाहिँ। आज चाहिँ हामी परै जाँदैछु होइन, अहिले चाहिँ यहाँ केटाहरू छ तल, सामानहरू उयो गर्दैछ है।
लाउँछ कि लाउँदैन?
यहाँ बहिनी र भाइको नाम के हो भाइ? निहा।
निया।
निहा। यहाँ क्युट नानी, निहान। यहाँ क्युट नानी भेट्नु भएको छ, ए, भेटिसकेको छु। अनि यहाँ बहिनी।
म पनि त क्युट छु।
दिइहाल्छ मेरो बहिनीले हो। त्यही त गाइस, ओके गाइस। ल त गाइस, अहिले चाहिँ भनेपछि हामी होमस्टे माथि सन्दकपूको होमस्टेमा आइसकेको अवस्था है त, आइपुगिसक्यो। अनि टाइम चाहिँ तपाईँहरूको अहिले 5:22 भइसकेको छ। अनि हाम्रो चाहिँ यहीँ हो। अब आज चाहिँ यतिमै हो होइन। अनि गाइस, लाइक सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि हानिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस् है त। आजको भ्लग चाहिँ यतिमै हो। So stay safe and take care, guys. Yeah guys, अहिले चाहिँ यो चाहिँ रुम हो हाम्रो होइन, के अरे, यताको चाहिँ रुम यस्तै रहेछ होइन, के अरे होमस्टेहरूको चाहिँ माथि सन्दकपूको होइन, यस्तो गरेर ठ्याक्कैसँगले लाइट बालेको छैन यहाँ।